पहिलो त उहाँहरूले यो नयाँ गठबन्धन जे बनाउनु भयो दुईटा ठुला पार्टीहरूका बीचमा उहाँहरूले स्थिरता र संविधान संशोधन भन्नुभएको हो। यति बेलासम्म औपचारिक अनौपचारिक संविधान संशोधनका बारेमा सत्ता घटक पार्टीहरूले केही पनि छलफल गर्नुभएको छैन र हामीले सुरुका दिनदेखि नै हाम्रो पार्टीको अध्यक्ष दल नेताले संसदबाटै संविधान संशोधन चाहिँ अग्रगमनको शर्तमा हामी तयार छौँ भनेका छौँ। पछाडि फर्कने, प्राप्त भइसकेका चाहिँ अधिकारहरूलाई कटौती गर्ने, खोस्ने शर्तमा होइन, अगाडि जाने शर्तमा हामी तयार छौँ भनेका हौँ। त्यसो गर्दा अहिलेको अस्थिरताको मुख्य जड भनेकै हाम्रो निर्वाचन प्रणाली हो। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखमा जानुपर्दछ भन्ने कुरा चाहिँ हामीले एउटा प्रमुख मुद्दाका रूपमा यसलाई उठाएका छौँ।
जस्तै अहिले चाहिँ यो सरकार गठन 4 वर्ष संविधान संशोधनको
राजनीतिक सहमतिमा जुटे संसदबाटै गर्न सकिन्छ। त्यस्तो प्रकृतिको राजनीतिक समझदारी जुट्न सकेन भने जनता कहाँ जान्छौँ र आगामी दिनको मुख्य राजनीतिक एजेन्डाका रूपमा यी तिनवटा विषयलाई बनाएर हामी जान्छौँ भनेर हाम्रो पार्टीको पदाधिकारी बैठकले निकालेको निष्कर्ष हो।
राखेका थिए, सरकारले राखेको विषयमा चाहिँ आंशिक रूपमा अन्य पार्टीहरूसँग चाहिँ प्रदेश निर्माण र अन्य चाहिँ स्वयं अगाडि बढेका छन् र जुन गति अगाडि बढ्न पर्ने थियो त्यो चाहिँ भइसकेको छैन।
यही निष्कर्ष लिएर जनताका बिचमा जान्छौँ। कुराहरू राखिसके पछाडि यसमा तादारुकता देखाएर या पहलकदमी लिएर छलफलको वातावरण त मुलुकको कार्यकारी प्रमुखका हिसाबले प्रधानमन्त्रीले सरकारले बोलाउनु पर्ने हो।
त्यो चाहिँ एउटा कस्तो भने सार्वभौम र आग्रही विषयहरू हुँदा त्यसलाई एउटा वार्ता नै बनाउनुपर्छ। अन्य पार्टीका नेताहरूसँग पनि वार्ता सकेसम्म सहमत नै यस्ता कुराहरूलाई अगाडि बढाउनु पर्ने कारणले अन्य पार्टीका नेताहरूसँग पनि वार्ता गर्ने टोलीहरू बनाउने तयारी चाहिँ सरकार राजनीतिक दलहरूले बुझेको छ।
यति बेलासम्म सरकारले त्यसका प्रति कुनै चासो राखेको छैन। उहाँहरूले दिनु भएन भने सडकबाट हामी खबरदारी गर्ने भनेका छौँ। सातै प्रदेशमा स्थानीय तहका सम्मेलनहरूलाई समेत खबरदारीमा परिणत गर्ने र खबरदारी सभाबाट जनतालाई पनि चाहिँ छलफल अन्तर्क्रियामा चाहिँ सामेल गराउने, त्यसै मार्फत सरकारको ध्यान आकर्षण गराउने।
हाम्रो पार्टीले पनि आंशिक छलफलहरू हामी
अहिले हामीले अगाडि सारेका तिनवटा बुँदाहरूमा सरकारको नेतृत्व गरिराखेको गठबन्धन तयार भयो भने त ठिकै हुन्छ, हामी त्यसका लागि त तयारै हुन्छौँ।
संशोधन आयोगलाई चाहिँ गठन गर्ने भन्ने कुरा चाहिँ हामीले राष्ट्रिय सभाका विषयहरूलाई चाहिँ जो परराष्ट्र सभाका कुराहरू, राष्ट्रिय सभाका अध्यक्षहरूका कुराहरू पनि यी विभिन्न विषयहरू लकडाउन राष्ट्र संविधान संशोधन हुनुपर्छ, जसले गर्दा देशलाई बलियो भएको छ।
हाम्रो जे अङ्कगणित छ मूलत राष्ट्रिय सभाका लागि हामी निर्णायक छौँ, त्यसमा हामी सकारात्मक भएर संविधान संशोधनमा अगाडि जान्छौँ। प्राप्त भइसकेका अधिकारहरू कटौती गर्ने र पछाडि फर्कने शर्तमा माओवादी तयार छैन। अग्रगमन र अगाडि जाने र अधिकारहरूलाई थपेर थप सुदृढ बलियो बनाउने बारेमा हामी तयार छौँ।
संरचनाहरू पनि